धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक प्रस्तोता समाजका सचिव राजा राजेन्द्रज्यू। प्रस्तोता समाज नेपालको 12औं र 13औं वार्षिक साधारण सभा आजका प्रमुख अतिथि निमित्त रजिस्ट्रार सुशीला कार्कीज्यू, आजका विशिष्ट अतिथि पूर्व रजिस्ट्रार जसको कार्यकालमा प्रतिलिपि अधिकारले को बारेमा हामी स्रष्टाहरू, हामी प्रस्तोताहरू अलि बढी सचेत हुने अवसर पायौँ र कसरी प्रतिलिपि अधिकारलाई प्रत्यायोजन गर्ने भन्दा पनि प्रतिलिपि अधिकारलाई गलत प्रयोग कसरी नगर्ने भन्ने कुरा धेरै कुरा सिक्न पाएका थियौँ। आदरणीय विष्णु कुमार केसीज्यू, पूर्व रजिस्ट्रार प्रकाश आचार्यज्यू कार्यव्यस्तताले भइसक्नुभयो। आज 12औं र 13औं वार्षिक साधारण सभा मनाउँदै गर्दा म सभापति हुँदै गर्दाको आसन ग्रहण गर्दा यतिका धेरै आदरणीय प्रस्तोता साथीहरू, स्रष्टा साथीहरूलाई देख्दै गर्दा मेरो मनले, मेरो आँखाले कसैलाई खोजिरहेको थियो। मेरो मनले म अलिअलि अनाथ भए जस्तो लागिरहेको थियो। मैले मभन्दा अगाडिका पूर्व अध्यक्षज्यूहरूलाई मैले देख्न पाएको थिइनँ। दुर्भाग्य पूर्व अध्यक्ष हेमन्त शर्माज्यू भाउजू बिमारीको कारणले व्यस्त हुनुहुन्छ र पूर्व अध्यक्ष तुलसी पराजुलीज्यू आज अमेरिकामा व्यक्तिगत कार्यक्रमको लागि अमेरिकाको स्थायी बसोबासमा हुनुहुन्छ। तर आज अन्तिम चरणमा भए पनि मैले त्यो एउटा मेरो अभिभावकलाई देख्न पाएँ, जसले यो संस्थाको बीजारोपण गरिदिनु भयो, जसले आज म जसरी एक्लै ढोका थुनेर संस्थाको चिन्ता गर्दा मैले रोएको थिएँ त्योभन्दा बढी रुन परेको थियो, जसले ठुलो सपना देखेर हजारौँ सपनामा कदम कदममा ठेस लागेर पनि संस्थालाई यहाँसम्म ल्याउनको लागि जुन हिम्मत गरिदिनु भएको थियो, ती संस्थापक अध्यक्ष सर्वप्रिय गायक रामकृष्ण ढकालज्यू मैले देखिरहेको छु। मेरो संस्थागत जिन्दगीमा मैले कसैलाई भगवानको सरह मान्छु। म जस्तो ढुङ्गालाई पनि मूर्ति बनाइदिने त्यो एउटा शिल्पी हात जसको सल्लाह संरक्षण मेरो जिन्दगीमा जिन्दगी जत्तिकै उपयोगी छ। श्रद्धेय दुर्गा रायमाझीज्यू, लोकदोहोरी गीत वाद्य सङ्घका पूर्व अध्यक्ष, त्यसै गरी लोकप्रिय गीतकार सङ्घका अध्यक्ष बसन्त विद्यासी थापाज्यू, त्यसै गरी अष्ट लामाज्यू भइसक्नुभयो, रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष मेरो अष्ट लामाज्यू अगाडि देखिरहेको छु, पिएन सापकोटाज्यू, त्यसै गरी उत्पादक समाजका उपाध्यक्ष शशि गुरुङज्यू पछाडि हुनुहुँदैछ, मैले देखिरहेको छु। अग्रणी गायिका लोचन भट्टराईज्यू, त्यसै गरी शिशिर योगी दाई, राजु परियार दाई, त्यसै गरी मेरा कार्य समितिका उपाध्यक्ष निर्णय श्रेष्ठ लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकचोटि म नमस्कार गर्न चाहन्छु। तपाईँहरूका जस्तै मेरो पनि कुनै टाइम थियो, म प्रस्तोता समाजमा म नबुझेर आएको थिएँ, यसमा बुझ्न आएको थिएँ। बुझ्दै आउँदै गर्दाखेरिमा जोस थियो, जाँगर थियो, अलि बढी काम गरियो। काम गर्ने क्रममा धेरै दाईहरूको मन जितियो र उहाँहरूले यतिको केटालाई उपाध्यक्ष बनाइदिनुपर्छ भन्नुभयो। तुलसी पराजुली दाईको कार्यकालमा उपाध्यक्ष भएँ। त्यसमाथि म माथि एउटा प्रतिलिपि अधिकारलाई स्थापित हुनुपर्छ, रोयल्टीलाई व्यवस्थापन हुनपर्छ र हुँदै गर्दाखेरिमा सबै स्रष्टा लाभान्वित हुन्छौँ भन्ने कुरो म व्यक्तिगत भोगाइको कारणले म अलि बढी दुःख गरेँ होला र संयोगले अध्यक्ष भएँ। र म अध्यक्ष भइसके पछाडि एकैचोटि म माथि चुनौती पनि आइलाग्यो, अवसर पनि आइलाग्यो। त्यति बेलासम्म दाईहरूले दुःख गरेर एउटा नुवाकोटसँग एउटा बजेट विनियोजन गर्थ्यो, जसले फन्डिङ गर्थ्यो, जसले वार्षिक बजेटमा हामीले राम्रोसँग त्यति धेरै अभावमा बाँच्न परेको थिएन। जब मैले कार्यभार सम्हालेँ ठ्याक्कै त्यो महिनादेखि, मेरो कारणले चाहिँ होइन, एउटा प्रक्रियागत कारणले त्यो महिनादेखि त्यो बजेट बन्द भयो र हामी आफ्नै दुःख सुखमा हामीले बाँच्न पर्ने भयो। र केही समय धान्दै गर्दाखेरिमा पनि मैले सोचेको थिएँ, पहिला मैले सोचेको थिएँ खर्च घटाउने होइन, कमाइ बढाउनुपर्छ भनेर सोचेको थिएँ। तर देशको परिस्थिति अवस्था यो आउँदै गरिसकेपछि अब मैले मेरा अग्रजहरूले जिम्मा ल्याइदिएको त्यो यो संस्था, यो गरुङ्गो संस्था, म मेरो उमेर मेरो अनुभवभन्दा 10 गुणा गरुङ्गो संस्था मैले सफलताको साथ यो गरुङ्गो भारी बिसाउन पर्छ भन्दै गर्दाखेरिमा हाम्रो पहिलो बैठकबाटै तिनवटा निर्णय गऱ्यौँ। हामीले भत्ता प्राप्त गर्थ्यौँ 1200, हामी यो भत्ता नलिउँ, प्रत्येक मिटिङमा यो भत्ता नलिउँ, 12,000 बढ्दै गर्दाखेरि एक महिनाको अफिस खर्च टर्छ भनेर कटायौँ। साथीहरूले साथ दिनुभयो। त्यसै गरी हाम्रा सिओ साहब हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले पाल्न सकेनौँ, बिदा गऱ्यौँ, किनकि काम दिन नसकेपछि दाम दिन पनि नसकिँदो रहेछ। त्यसै गरी बाध्य भएर दुईजना कर्मचारी पनि हामीले कटौती गर्न पर्यो, किनकि काम थोरै थियो र रोयल्टीका कामहरू बढ्दै जाने क्रममा बढाउँला तर अहिले घटाउनुपर्छ भन्ने। त्यसपछि गएर हामी अनामनगर पूर्वी गेटमा दाईहरूकै पालामा अलि महँगो फ्ल्याटमा बसिरहेका थियौँ। यहाँबाट पनि घटाउन पर्छ भनेर उत्पादक समाजसँग हामी साझेदारी गरेर बस्यौँ। बस्दै गर्दाखेरिमा हामी कुनै त्यस्तो सपना देख्न बाँकी थिएन। हामीले हजारौँ सपना देखेका थियौँ। मेरो टिमले मलाई साथ दिने टिमहरू थियो, मसँग अहोरात्र खट्ने टिमहरू थियो। टिम हुँदै गर्दाखेरि पनि समयले कति पनि साथ दिएन। र जति बेला हाम्रा साथी सिएमहरू हामी सँगसँगै थियौँ, हामीले साझा उपलब्धि थियो, हामीले दुःख सुख गरेर यातायातमा हामीले रोयल्टी व्यवस्थापन जसोतसो व्यवस्थापन गर्न सकेका थियौँ। त्यसलाई चाहिँ सङ्कलन गर्दै थियौँ, अन्य तर्फबाट हामीले बाँड्दै थियौँ, लड्दै थियौँ। तर फेरि कालखण्डमा अर्को बाधा अवरोध आइरह लाग्यो। कुनै सिएममा अर्को अधिवेशन भयो, त्यो अधिवेशनबाट हाम्रो तिनवटा सिएमहरूको एउटा कार्यगत एकता रोयल्टी व्यवस्थापन भएको कुनै घरानीलाई मन परेको थिएन, अदृश्य शक्तिलाई मन परेको थिएन। त्यो दुर्भाग्यवश कुनै सिएममा एउटा त्यस्ता अहमता भएको व्यक्तिहरूको प्रवेश भयो र उहाँले भन्नुभयो यो रोयल्टी ध्वस्त पार्न पर्छ भनेर भनिदिनु भयो। हामीले त्यो बल्ल बल्ल टेको लाएर राखेको यातायातको रोयल्टी ध्वस्त बनाइदिनु भयो। एक एक गर्दै गएर हाम्रा कर्मचारीहरू निकालिए, त्यो कार्यालयहरू बन्द भयो, रोयल्टीहरू उठ्न ठप्प भयो। हामीले हुँदैन भन्दै भन्दा पनि उहाँले मान्नु भएन र अन्त्यमा आएर अब हामी एक्लै हिँड्न भन्न थाल्नुभयो। र हामी एक्लै हिँड्ने क्रममा हामीलाई थाहा थियो र उहाँलाई पनि थाहा थियो, तिनवटा गोरुले दाइँ हाल्दै गर्दाखेरिमा एउटा गोरु चाहिँ बस्दियो भने दुईवटा गोरुले दाइँ हुँदैन भनेर हामी हजारौँचोटि बिन्ती गर्दाखेरिमा हाम्रो कार्यदल भङ्ग भयो। त्यसकारण हामीलाई चाहिँ फेरि जति बेला हामी राज्यसँग लड्न पर्ने बेला थियो, हामी आफू आफू लड्न सुरु गरिदियौँ। जति बेला हामी राज्यलाई प्रेसर दिन पर्ने थियो, राज्यसँग लड्नु पर्ने थियो, र त्यही राज्यले बोलायो तिमीहरू मिला बाबु, नमिल नलड भनेर उहाँहरू हामीलाई उल्टो पचासौँचोटि सम्झाएर पठाइदिनु पर्ने अवस्था आइसकेपछि एउटा दुर्भाग्यको ओह्रालो लाग्यो। र हामी तथापि हाम्रो सपनामा एउटा सपना देखेका थियौँ, यो कार्यकालमा रोयल्टी व्यवस्थापन भएन भने अर्को कार्यकाल के हो के हो, यदि भइहालेछ भने पनि म त अलिकति संस्थागत जिन्दगीमा अलिकति खारिएको थिएँ। मेरो सानै उमेरदेखिका अनेक सङ्घ संस्थाका नेतृत्वमा गर्दै गर्दाखेरिमा सकारात्मक रिजल्ट निकालेको एउटा अनुभव थियो, जोस थियो, जाँगर थियो र अहोरात्र खटे। मैले मेरा साथीहरूलाई धेरै दुःख दिएँ। तथापि हाम्रो जस्तो देशमा बाँच्न पाउने कानुन पाउनको अधिकार पाउनको लागि मर्न पर्ने देशमा रोयल्टी प्राप्त गर्नको लागि कति लड्नुपर्छ भन्ने कुरा हामी तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले त झन् धेरै भोगेँ। भोग्दै गर्दाखेरि पनि हामी कहिल्यै थाकेनौँ, सधैँभरि आँखाबाट आँसु बग्दै गर्दाखेरि आँसु पुसेर हिम्मत गऱ्यौँ र जसरी पनि यो रोयल्टी प्राप्त गर्नुपर्छ, रोयल्टी व्यवस्थापन गर्नुपर्छ, रोयल्टी बाँड्नुपर्छ। आज लाखौँ खर्च गरेर हजार रुपियाँ कमाएर म मेरो गीत चल्यो भन्न पर्ने यो अत्यन्तै सङ्क्रमणकालीन यो सङ्गीत व्यवस्थालाई कहिलेसम्म यसरी धानिन्छ, कहिलेसम्म कतार र साउदीमा दुःख गरेका दाजुभाइहरूले लगानी गरेर सङ्गीत उद्योग बन्छ। यो उद्योग राज्यलाई बुझाउन कहिलेसम्म सकिँदैन कि यो भनेको सबैभन्दा ठुलो उद्योग हो। करिब करिब 3 लाख मान्छे व्यक्ति त यहाँ कार्यरत हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यो राज्यले यो उद्योगबाट ठुलो ट्याक्स अप्रत्यक्ष प्रत्यक्ष रूपमा प्राप्त गरेको छ, तर राज्यलाई कहिलेसम्म बुझाउन सकिँदैन भनेर हामी लाग्दै गर्दाखेरिमा आज मैले नेतृत्व सम्हालेको पनि दुई कार्यकाल, एक कार्यकाल बित्यो। तथापि त्यति बेलासम्म झिनो झिनो आश थियो, तैपनि हामी यातायातको रोयल्टीहरूलाई हामी कार्य सकिँदै सकिँदै गर्दाखेरिमा पनि हाम्रो कार्यगत एकता नटुटेको कारणले योचोटि चाहिँ हामीले कार्यगत एकतालाई मजबुतीतर्फ उन्मुख गराएर रोयल्टी व्यवस्थापन गर्छौँ भनिसकेपछि फेरि अर्को कार्यकालमा हामी लाग्यौँ। लाग्दै गर्दा केही दुर्भाग्यका कुराहरू भए, कार्यगत एकता टुट्यो। त्यही साथी हो, बेलुका गएर म तँसँग सँगै मोमो खान्छु, बेलुका गएर सँगै चिया खान्छु, तर त्यही साथी हो मिटिङमा बस्दाखेरि उसले मलाई स्वीकार्न तयार छैन। त्यही साथी हो, उसले पनि गीत लेख्छ, उसले पनि गाउँछ, ऊ पनि नाच्छ, उसले पनि लगानी गर्छ, तर उसले आफूले मात्रै के भन्छ भने सर्जक सिर्जना मात्रै ठुलो भन्छ, उत्पादक मात्रै ठुलो भन्छ, प्रस्तोता मात्रै ठुलो हुन्छ। त्यो एउटा कुविचार हामी बिचमा आयो र फाटो पर्यो। र हामीले पटक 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 भन्दै गरेका छौँ, एउटा यो इन्डस्ट्री लगभग नपुग 2 करोड 3 करोड जनसङ्ख्या नभएको इन्डस्ट्री, 126वटा भाषाभाषी छन्, एउटा सङ्गीत इन्डस्ट्री यत्रो हो, बल्ल व्यावसायिकतर्फ लागेको 1.5 दशक पुगिसकेको छैन। हामी आज जे छौँ, एउटै व्यक्तिले लगानी गरेको छ, एउटै व्यक्तिले गीत लेखेको छ, एउटै व्यक्तिले सङ्गीत गरेको छ, त्यही व्यक्तिले गाएको छ भने हामीले हामीसँगै आफ्नो अन्तर्मनसँग नलडाउन, मिलेर जाउँ भन्ने हाम्रा हजारौँ प्रयासहरू असफल भए। मलाई तपाईँहरू प्रस्तोता समाजको त्यो एउटा भर्ना खोलेर हेर्नुहोस्, कार्यगत एकता गर्ने भनेर मात्रै 13 चोटि हामीले एमओयु गरेको फाइलहरू छन्, तर कार्यगत एकता फाइलमा मात्रै भयो, व्यवहारमा हुन सकेन। केही लडाइँमा रुमलिँदा रुमलिँदै हाम्रो यो कार्यकाल पनि बित्यो। आज तपाईँले देख्दै हुनुहुन्छ, धेरैजनाको मनसपटलमा प्रश्न होला, 12औं 13औं साधारण सभा किन एकैचोटि? हाम्रो 12औं वार्षिक साधारण सभा हामीले गएको भदौको 7 गतेलाई तय गरेका थियौँ, तर त्यही असोजको 7 गतेलाई तय गरेका थियौँ। 23 र 24को घटनाले हामीले त्यो पनि सम्भावना रहेन। त्यसपछि देशको परिस्थिति फरक स्थितिबाट गुज्रियो र हामी पनि त्यसमै लहरियौँ र आज आएर हामी एकैचोटि 12 र 13 गरेका छौँ। यति बेला मैले देखिरहेको छु मेरा अग्रजहरूको, मेरा समकालीनहरूको, मेरा अनुजहरूको अनुहार मलाई बाटामा हिँड्दाखेरि एउटै प्रश्न तेर्सिन्थ्यो, जुन प्रश्न तपाईँले मलाई गर्नुभन्दा मैले मलाई हजारचोटि गर्न चाहन्थेँ। कहिले प्रस्तोताको अफिस अध्यक्षमा कुर्सीमा बसेर म आफूलाई फर्केर अध्यक्ष प्रश्न गर्थेँ भने, कहिले कुर्सीभन्दा पछाडि पऱ्यो त्यो कुर्सीमा बसेको शिव हमाललाई प्रश्न गर्थेँ, मैले रोयल्टी किन बाँडिनँ, रोयल्टी बाँड्न किन सकिनँ। धेरै साथीहरूको आज मैले धेरैचोटि गाली खान परेको प्रश्न यही हो र आज पनि मैले धेरैचोटि उत्तर दिनुपर्छ, किनभने आज तपाईँहरू बोल्ने ठाउँमा हुनुहुन्छ, म सुन्ने ठाउँमा छु र मैले आज पनि उत्तर दिन सकिनँ भने म तपाईँको नेतृत्व होइन, तपाईँको भाइ होइन, तपाईँको साथी होइन। तर यसमा पनि एउटा अवधारणा थियो, एउटा अप्ठ्यारो थियो। जति बेला रोयल्टी वितरण गर्न पर्थ्यो हामीलाई त्यति बेला अर्को आपद संस्था खारेजीको लागि मुद्दाहरूमा हामी फेरि रुमलिन पर्यो। कति बेला संस्था खारेजी हुन्छ, कति बेला यो प्रस्तोता समाज मेरा अग्रजहरूले धानिदिएको यो आधार स्तम्भलाई कसरी कति बेला ढल्छ। र मैले भगवान्लाई पुकार गर्थेँ, ए भगवान् मेरो कार्यकालमा चाहिँ यो संस्था खारेजीको यो अपराध मलाई नलागोस् भनेर। फेरि हामी त्यतातिर लड्दै गर्दै गर्दाखेरिमा र हामीले डाटा नखुलेको रोयल्टीहरू वितरण गर्नुपर्ने थियो। डाटा नखुलेको रोयल्टीहरू वितरण गर्नु भनेको यो साँच्चैको गम्भीर पाटो हो। केही गल्तीहरू अर्काको गल्तीबाट पनि सिक्नुपर्छ भन्ने हामी र केही कुराहरू अरूका गल्तीहरू केही सिक्यौँ भने केही राम्रा कुरा सिक्दै गर्दाखेरिमा हामीले एउटा मापदण्ड बनायौँ। तर त्यो मापदण्ड हामीले कार्य समिति मात्रै पास गर्न पर्दैन, साधारण सभाले अनुमोदन गर्नु पर्थ्यो। दुर्भाग्यवश असोजमा साधारण सभा हुन नसक्दै गर्दाखेरिमा त्यो साधारण सभा अनुमोदन हुन नसकेको कारण आजको मितिसम्म रोयल्टी वितरण गर्न सकिएको छैन। एकातिर संस्था चलाउन पर्ने थियो, किनकि संस्था रहिरहेन रोयल्टी कुनै दिन उठ्ला। र तपाईँलाई म बिन्ती गर्न चाहन्छु, दुर्भाग्य नहोस्, दुर्भाग्यवश कुनै एक हप्ता मात्रै प्रस्तोता समाज अथवा सिएमहरू बन्द भयो भने जिन्दगीमा हामीले 50औं वर्ष रोयल्टी उठ्ने कल्पना पनि गर्न सक्दैनौँ। त्यसको लागि पनि मैले धान्न पर्ने थियो र आज हामी ढिलो होस्, गाली खाउँ, तर कुदृष्टि नलाउँ, कुबाटो नहिँडौँ। संस्थाले मेरा अग्रज दुर्गा रायमाझीले सिकाएको एउटा पाठ छ, त जतिसुकै जोगी हुन परे पनि हो, तर संस्थालाई चाहिँ राम्रो गर, संस्थाको जिन्दगी चाहिँ राम्रो बना भनेको ती मेरा अग्रजहरूको यो गुरु मन्त्रलाई आत्मसात गर्दै मेरो टिमहरूलाई अगाडि बढ्दै बढ्दै आज हामी यहाँ सम्म आइरहेका छौँ। र अब एकछिन पछाडि यो उद्घाटन सत्र पछाडि बन्द सत्रमा हामीले पहिला तयारी गरेका मापदण्ड तपाईँहरूको सकारात्मक सुझावसहित मापदण्डलाई अनुमोदन गर्नेछौँ। त्यो मापदण्ड फेरि रजिस्ट्रार कार्यालयबाट टाँचा लगाइसकेपछि आएपछि हामीले एउटा प्रक्रियागत रूपमा हामीले 15 रुपियाँको रोयल्टी बाँड्नलाई 25 रुपियाँ खर्च गर्दैनौँ। हेर्नुहोस्, हामीलाई 2 रुपियाँ बचाउन पर्नेछ यो सङ्क्रमण यो खडेरीको बेलामा। तर हामीले तपाईँहरूको उचित रोयल्टी यथोचित तरिकाले हाम्रो मर्मले देखेको रोयल्टी चाहिँ अबको 1-2 हप्ता पछाडि वितरण गर्नु। यदि म स्वार्थी हुन्थेँ, मैले काम देखाउने थिएँ भने मैले मेरै पालामा रोयल्टी वितरण गरेर म जस लिएर म हिरो हुन सक्थेँ। तर म चाहिँ तल चाहिँ आगो छ, माथि भुसले टालेर आगो निभाएँ भन्ने मान्छे होइन। म जे गर्छु यसलाई एउटा एक एक इँटा थपेर संस्था जोगाउन छ। त्यस कारणले मैले गरिदिएँ र अर्को साथीले आउँदै गर्दाखेरिमा पनि त्यो सबैको रोयल्टी हो। त्यस कारण मैले व्यक्तिगत रूपमा चाहिँ यो कार्यकालले जस दिन चाहेको छैन। त्यस कारणले यतातिर हामी एकातिर लड्दै गर्दाखेरिमा अहिले पछिल्लो समयमा यो संस्थागत एउटा भाष्य के भइरहेको छ भने कुनै व्यक्ति संस्थामा बस्छ भने त्यो चोर हुनपर्छ, त्यो फटाहा हुनुपर्छ, त्यसले खायो, त्यो खाना आएको, घर खाने खर्च नभएर संस्थामा आयो भन्ने खालका आरोप आउनुपर्छ। यही आरोप खेप्दै जाने हो भने अबको 10-12 वर्ष पछाडि यो संस्था त रहलान्, संस्थामा रहने नेतृत्व गर्ने व्यक्ति पाइँदैन। र त्यही व्यक्ति हो बाटोमा चाहिँ चोकमा हल्ला गर्छ कि चोरहरू खाए लुटे, तर त्यही व्यक्तिलाई फेरि त्यहाँ एउटा सानो भाइ बिरामी भएको छ त्यहाँ जाऊँ, ह्या मलाई मतलब छैन भन्छ, फेरि फेरि त्यहीँ बसिराखेको हुन्छ, फेरि भन्छ लुटे चोरे तैँले। त्यस कारणले यो गलत भाष्य चाहिँ सिर्जना नगरौँ।
सङ्गठनमा आउँदै गर्दाखेरिमा मान्छे आफूलाई सकाउनको लागि आएको हो र व्यक्तिगत रूपमा जिन्दगीमा हेर्ने हो भने म एउटा सामान्य शिब हमाल, मैले दाईहरूको अगाडि मलाई आफूलाई धुलोभित्र पनि पाउँदिनँ, तर व्यक्तिगत रूपमा भन्यो मेरो जिन्दगीमा खुसी नै खुसी छ, उत्साह नै उत्साह छ। सङ्गीत कर्मबाट मैले आफ्नो जिन्दगी आधारभूत आवश्यकताहरू पुरा गरेको छु। निरन्तर 12, 22, 23 वर्ष काम पाइरहेको छु यति सानो इन्डस्ट्रीमा, तर व्यक्तिगत जिन्दगीले पछि लाएर पाखा लाएर संस्थागत जिन्दगीमा धेरैचोटि पीडित भएको छु, धेरैचोटि बदमास भएको छु, धेरैको दुश्मन भएको छु, धेरैचोटि रगत बगाएको छु, धेरैचोटि आँसु बगाएको छु, पसिना त कति बगे बगे। त्यस कारणले पनि हामी संस्थागत हुनको लागि पनि ठुलो हिम्मत चाहिँदो रहेछ, आफूलाई 50चोटि मार्न पर्ने सक्ने हिम्मत चाहिँदो रहेछ। त्यस कारणले संस्थागत हुँदो रहेछ। जति पनि मेरा साथीहरू संस्थागत हुनुहुन्छ, जति मलाई साथ दिनुभयो निर्णयजीले, आज हामीले केही भएन, सबै ध्वस्त भयो भन्दै गर्दाखेरिमा पनि यो भन्नको लागि हामी जे सोचेका थियौँ त्यो नभएको मात्रै हो, सबै ध्वस्त भइरहेको छैन। हाम्रै प्रगतिको कुरा गर्ने हो भने निर्णयजी डे वानदेखि नै इन्टरनेसनल रोयल्टीको लागि हाम्रो छाता सङ्गठन स्कापरलाई कसरी हामी एसोसिएट मेम्बर बन्न सकिन्छ भनेर अहोरात्र खट्नुभयो। कहिले जापान पुग्नुभयो, कहिले के अरे भियतनाम पुगेर धेरै 5-7वटा राष्ट्रसँग एउटा एमओयु गर्न सक्नुभयो। हामीले रेसिप्रोकल एग्रिमेन्ट गरेका छौँ। सम्भवतः अब ती राष्ट्रहरूबाट हामीले रोयल्टी, आफ्ना रोयल्टी उताका रोयल्टी पठाउने र हाम्रा रोयल्टी पाउने दिन आउँदैछ। त्यही आधारमा हामी अबको केही वर्षभित्र, केही समयभित्र जति बेला हामीले सिधै डलर पे गर्नुपर्दा, युरो पे गर्नुपर्दाखेरिमा करिब 1.5 करोड, 1.5 लाख युरो चाहिँ हामीले पे गर्नुपर्छ त्यो संस्थाको हामी मेम्बर बन्नको लागि। तर हाम्रो मेहनत गऱ्यौँ भने हामीले अबको केही समयपछि त्यसको हाम्रो प्रस्तोताहरूको अन्तर्राष्ट्रिय छाता सङ्गठन स्कापरको पनि हामी मेम्बरसिप पाउँदैछौँ। यसको लागि आशा गरौँ, हामी अझै मेहनत गरौँ। त्यसै गरी एकातिर रोयल्टीहरू एउटा तत्त्वले ध्वस्त गर्दै जान्थ्यो, तर हामी बनाउँदै जान्थ्यौँ। उत्पादक समाजसँग हामी मिलेर हामीले पूर्व 1 नम्बर र 2 नम्बर लगायत 3 नम्बरसम्म हामीले अब एउटा एजेन्सीको स्थापना भइरहेको छ। उहाँहरूले हाम्रो 1 रुपियाँ पनि खर्च नहुने, तर रोयल्टी व्यवस्थापन भइसकेपछि बिस्तारै त्यसबाट एउटा न्यूनतम पर्सेन्टेजमा कमिसनबाट काम गर्नेहरूको उहाँहरूले दसौँ करोड रुपियाँ उहाँ व्यवस्थापन लगानी गरिसक्नु भएको छ।
हेलो, ए भान्जालाई फोन गर। ए अरू तरकारी तरकारीको मार भेटेको
धेरै काउन्टरहरू खुलिरहेका छन्, तर यद्यपि हामी त्यो काउन्टरको रोयल्टी व्यवस्थापन चाहिँ बिलिङ सिस्टम मार्फत हुनुपर्छ भनेका छौँ।
कार्यक्रममा हाम्रो कार्यक्रममा क्या प्रस्तुत हो सुशीलहरू तरकारी कि
अर्कोतिर अबको केही समयमा आशा गरौँ, केही समय पछाडि नयाँ ऐन बन्दैछ। त्यही ऐनमा पक्कै पनि प्रस्तुतका मजबुतीका कुराहरू हामीले लेखाउन छुटाएका छैनौँ, हामीले पक्कै लडेर लेखाएका छौँ, स्रष्टाका सृजना लेखाएका छौँ र उत्पादकको लगानीकर्ताहरूको पनि अधिकार त्यसलाई चाहिँ असाध्यै एउटा मजबुत तरिकाले लेखाएका छौँ।
तरकारी पिठो लगाएर पहेँलो गरेर के अरे रोटी तरकारी हौ।
आशा गरौँ त्यो कि ती अक्षरहरू नकाटिउन्, नमेटिउन्, नकेरिउन्, जस्ताको तस्तै लेख्दै गर्दा अब केही समयभित्रबाट बन्दै गरेको ऐनले हामी सबैलाई प्रतिभूति अधिकार सम्पन्न सङ्गीतकर्मी र रोयल्टी व्यवस्थापन सम्बन्धी अत्यन्तै सहयोग पुग्नेछ।
अँ पिठो पिसिरहेको छ क्या, बेरेर हाल बेर्ला गरेन।
यो पनि हाम्रो उपलब्धि हो। र हामीसँग अत्यन्तै न्यूनतम आय आर्जनमा संस्था चलाउन परेको थियो र त्यो समयमा पनि मलाई साथ दिने मेरा साथीहरू निर्णय श्रेष्ठले जसरी अन्तर्राष्ट्रिय पाटो ढपक्क धाक दिनुभयो, त्यसै गरी रामजी खाँडहरू, त्यसै गरी प्रेम थापाजीहरू, त्यसै गरी कृष्ण रेलीहरू, नरहरि प्रेमीहरू, जुनु रिजालहरूले आर्थिक पाटो हेरिदिनु भयो र मैले आफूले चाहिँ निष्फिक्री भएर त्यो मैदानमा आफू एक्लै भए पनि लड्न पाएँ। र म पापी छैन, मैले सधैँभरि संस्थागत रूपमा एउटा धर्म निर्वाह गर्नुपर्छ भन्ने कुरो मैले बुझेको छु। मेरो रगतमा छ संस्थागत धर्म र मैले जहिले पनि अवसरहरू मैले मेरा साथीहरूलाई सेयर गरेँ, कहीँ जान पाउने अवसरहरू साथीहरूलाई सेयर गरेर उहाँहरूलाई दिएँ। तर चुनौतीको लागि म सधैँभरि एक्लै लडिरहेँ, किनकि म नेतृत्व थिएँ र मैले नेतृत्व सफल बनाउनुपर्छ। यस क्रममा धेरै कुराहरू सिकेँ। सबै राम्राहरू, सबै आफ्नाहरू हाम्रा हुँदै रहेछन्। आफन्तबाट पाएका धोकाहरूले संस्थामा कति ठेस लाग्दो रहेछ, कतिचोटि कति कदम अगाडि बढिसकेको व्यक्तिहरू एउटा सिस्टम कति कदम पछाडि हट्न सक्नु पर्दो रहेछ। तथापि जहाँ खुट्टा चिप्लेर लग्यो त्यहीँ हात टेकेर उठेर अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा सिकियो। र अबको केही समय पछाडि हामीले अर्को सत्र सुरु गर्नेछौँ। आर्थिक प्रतिवेदनहरू आउनेछन्, साङ्गठनिक प्रतिवेदनहरू आउनेछन्। सबैभन्दा पहिला अब निकट भविष्यमा बाँड्दै गरेको रोयल्टीको मापदण्डलाई पास गर्नुपर्नेछ। यसमा तपाईँहरूको सकारात्मक ऊर्जा दिनुहोस्, सकारात्मक सल्लाह दिनुहोस्, सकारात्मक सुझाव दिनुहोस्। यो हामी नै हो। आज म त्यो कुर्सीमा छु, भोलि तपाईँहरू कुनै पनि यो कुर्सीमा आउन सक्नुहुन्छ, फेरि म त्यहीँबाट बस्ने हो। त्यस कारणले पनि हामी हाम्रो एउटा परिवार हो। हामी जानेर आएका थिएनौँ। यति गह्रुङ्गो संस्था चलाउनको लागि धेरै पढ्नु पर्दो रहेछ, धेरै यो संस्था सम्बन्धी धेरै कुरा जान्नु पर्दो रहेछ। तर हामी गरेर जान्नु पर्दाखेरिमा केही गल्ती भएको होला, तर त्यो गल्ती संयोगका गल्ती थियो होला, नियतका गल्ती थिएनन्। त्यति त्यो कुर्सीमा बस्दै गर्दाखेरिमा कसैले पनि त्यो नियतवश कुनै गलत काम गर्दैन र हामीले पनि गरेनौँ। हामी सरस्वती मातालाई साँची राखेर भन्न सक्छौँ। त्यस कारणले पनि हामीले आजसम्मको यो 13औं साधारण सभा सम्पन्न गर्दै गर्दाखेरिमा आजसम्म हामीलाई सकारात्मक सल्लाह सुझाव दिने सम्पूर्ण आदरणीय महानुभावहरूलाई सम्मान गर्न चाहन्छु। आज प्रमुख अतिथिज्यूले आफ्नो कार्यव्यस्तताको कार्य बावजुद पनि हामीले आएर यति लामो समय बसिदिनु भयो, यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ऋषि कुमार सर लामो समय भइसकेको रहेछ, केही सङ्कट पर्दाखेरि म त प्रायः उहाँकै शरणमा जाने गर्थेँ, उहाँले सजिलै गाँठो फुकाइदिने गर्थ्यो। त्यस कारणले आज फेरि यहाँलाई देख्न पाएँ। मेरो आदरणीय दुर्गा सरलाई आज मैले पाएको छु। गीतकार सङ्घका अध्यक्षज्यूलाई आइदिनु भयो, यहाँलाई आभार व्यक्त गर्छु। रोयल्टी सङ्कलन समाजका उपाध्यक्षज्यू, नयाँ जोसका साथ नयाँ कार्य समिति आएको छ। आगामी दिनमा यतिको गुनासो सुनिसकेपछि तपाईँको कार्य समितिमा गएर केही परिमार्जनका कार्यगत एकतालाई अब सँगैसँगै हिँड्नुपर्छ भन्ने कुरा यहाँलाई निवेदन गर्दै मैले आज सौभाग्यवश आज मैले छोड्ने बेलामा भए पनि अबको 500 अब केही समयपछि म निवर्तमान हुँदैछु, दाइकै किताबमा उत्रिँदैछु। आज मैले छोड्ने बेलामा भए पनि मेरो संस्थागत असली अभिभावक श्रद्धेय रामकृष्ण ढकालज्यूको यो गरिमामय उपस्थितिले समग्र मेरो कार्यकालको असफलताहरूलाई मैले बिर्सेर सफल भएको मैले महसुस गरेको छु। यहाँप्रति आभार व्यक्त गर्दै म एकछिन केही समयपछि बन्द सत्र सुरु हुनेछ भन्दै आजको यो उद्घाटन सत्र समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सङ्गीत, जय प्रस्तोता।